आदरणीय दर्शकवृन्द नमस्कार। आजको भिडियोमा मैले राशिहरूको वर्णन गर्ने क्रममा अन्तिम राशि मीन राशिको बारेमा भन्न गइरहेको छु। जस्तो गत भिडियोमा हामीले विभिन्न राशिहरू कुम्भ राशिसम्मको चर्चा गरेका थियौँ भने आजको भिडियोमा हाम्रो मीन राशिको स्वभाव प्रकृति कस्तो हुन्छ, कुन पेशा गर्दाखेरि हुन्छ भन्ने बारेमा हामी चर्चा गर्न गइरहेका छौँ। मीन राशि 12औं राशि हो र यो एउटा जल तत्त्व प्रदायक राशि हो। यो द्विस्वभाव राशि हुनुका साथै यसमा विभिन्न 9वटा चरणहरू दि, दु, थ, झ, या, दे, दो, चा, ची यी अक्षरहरूबाट नाम सुरु भएका व्यक्तिहरूको राशि भनेको मीन राशि हुन्छ। यसमा क्रमशः पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र रेवती, पूर्व भाद्रपदाको 1 चरण, उत्तर भाद्रपदाको 4 चरण र रेवती नक्षत्रको 4 चरण गरेर यो राशिको निर्माण भएको हुन्छ। यो राशिको स्वामी भनेको बृहस्पति अथवा गुरुलाई मान्न सकिन्छ। यसका कारक ग्रहहरूमा सूर्य, मंगल र बृहस्पति पर्दछन्। बाधक राशिको रूपमा वृक्ष राशिलाई लिन सकिन्छ। त्यस्तै गरेर ग्रहको रूपमा शुक्र ग्रह यसको बाधक ग्रहको रूपमा मानिन्छ। त्यसैगरी बृहस्पतिको घर भनेको कुण्डलीमा 2, 5, 9, 11 र 12 लाई लिन सकिन्छ। यी भावहरू भनेको बृहस्पतिको कारक भावहरू, बृहस्पति ती भावहरूको कारक ग्रहको रूपमा पर्दछ। मीन राशिका व्यक्तिहरू कलात्मक, सृजनात्मक विचारका साथै दानी, ध्यानी र ज्ञानी पनि त्यत्तिकै हुन्छन्। यिनीहरूको शारीरिक बनोट पनि आकर्षक हुन्छ। तार्किक क्षमता पनि त्यत्तिकै राम्रो र अब्बल रूपमा रहेको हुन्छ। साथै स्पष्टवादी पनि यिनीहरू हुन्छन्। परिश्रमी हुनुका साथै धेरै दयालु र कोमल हृदयका पनि हुने गर्दछन्। कमाई अनुसार कमाइकै आधारमा खर्च गर्न पनि पछि नहट्ने खालका, कहिलेकाहीँ त अरूसँग ऋण लिएर भए पनि खर्च गर्ने प्रवृत्तिका यिनीहरू हुन्छन्, जसले गर्दाखेरि आर्थिक क्षेत्रमा भने विभिन्न उतार चढावहरूको अवस्था भनेको आइरहने, समय र परिस्थिति अनुसार जुनसुकै परिस्थितिमा पनि आफूलाई घुलमिल गर्न सक्ने खालका हुन्छन् र दिमागले भन्दा पनि मनले काम गर्ने खालका मानिन्छन्। त्यस्तै गरी प्रेममा पनि अत्यधिक विश्वास गर्ने र बलिदानै गर्नुपर्ने भए पनि त्यस्तोमा पछि नहट्ने खालका मीन राशिका व्यक्तिहरू सृजनात्मक, कलात्मक, साङ्गीतिक क्षेत्रमा यिनीहरूको बढी रुचाइ हुन्छ। शिक्षण पेशा, ज्योतिष सम्बन्धी, समुद्री ज्ञान सम्बन्धी र फोटोग्राफीका क्षेत्रहरूमा, मिडियाका क्षेत्रहरूमा भनेको यिनीहरूको धेरै नै राम्रो प्रगति हुने अथवा लाभदायक हुने गर्दछ। त्यसै गरी साङ्गीतिक क्षेत्रहरू, कला, कविता, सङ्गीत आदि र लेखनका क्षेत्रमा पनि विशेष रुचि रहने खालका हुन्छन्। यिनीहरूलाई स्वतन्त्र र त्यत्तिकै विनम्रको रूपमा पनि लिन सकिन्छ। धेरै दयालु र उदार हुने हुँदाखेरि कहिलेकाहीँ आफ्नो विश्वास गरेको व्यक्तिबाट पनि धोका खानुपर्ने अवस्थाको पनि सिर्जना हुन सक्दछ। त्यसैले विश्वास गर्ने कुरामा भनेको अलिकति सजग रहनुपर्ने, किनभनेदेखि त्यस्तो परिस्थितिको अरूले फाइदा उठाउने पनि मीन राशिको लागि हुन सक्ने सम्भावना रहन्छ। त्यसैले भनिन्छ वास्तविकता भन्दा टाढा रहेर भावनालाई आधार मानेर विश्वास गर्ने हुँदाखेरि भनेको कहिलेकाहीँ त्यस्ता व्यक्तिहरूबाट भनेको धोका खानुपर्ने अवस्थाको सिर्जना हुन नदिन अलिकति सतर्कता मीन राशिका व्यक्तिले अपनाउनु पर्ने हुन्छ। उनीहरू जीवनलाई त्यस्तो तडक भडक गर्न चाहँदैनन्, एउटा सामान्य रूपमा जिउन चाहन्छन्। समग्रमा भन्नुपर्दाखेरि मीन राशिका व्यक्तिहरूमा आन्तरिक मानसिक क्षमता भनेको ज्यादै नै बढी रहने गर्दछ। मीन राशिका व्यक्तिहरूको लागि यदि बृहस्पति कारक ग्रह बृहस्पति, स्वामी ग्रह बृहस्पति यदि कुण्डलीमा अशुभ, निर्बल वा शत्रु ग्रहसँगको सम्बन्धमा बसेको भएदेखि यी व्यक्तिहरूमा भनेको यी निम्न समस्याहरू देखा पर्न सक्दछन्। टाउकोमा चोट लाग्ने, कपाल झर्ने, शिक्षा क्षेत्रमा पढ्दा पढ्दै बिचैमा छोड्नुपर्ने अवस्थाको सिर्जना हुने अथवा विभिन्न बाधा अवरोधहरू आउन सक्ने, सुन वा धनको नाश हुन सक्ने, पारिवारिक सम्बन्धमा तालमेल नमिल्ने अवस्था, आय र खर्चमा असन्तुलनता बढ्दै जाने र सपनामा साँप देखिनु वा अनावश्यक शत्रुमा वृद्धि हुने जस्ता घटनाहरू हुन सक्दछन्। यदि त्यस्तो अवस्था भएको छ भने मीन राशिका व्यक्तिहरूलाई यी निम्न उपायहरू अपनाएर त्यसको केही मात्रामा हुनेको रोकथाम गर्न सकिन्छ। मीन राशिका व्यक्तिमा बढी बुद्धि हुने भएकाले बुद्धिमा घमण्ड नगर्ने र आफूभन्दा ठुला वर्ग, विद्वान वर्ग वा गुरु वर्गहरूलाई चाहिँ सधैँ सम्मान गर्ने, नास्तिक ईश्वरप्रतिको नराम्रो भावना मनमा आउन नदिने, पिपलमा जल चढाउने र घरमा बिहान बेलुका दियो बाल्ने। गरी बिहिबारको व्रत पनि बस्न सकिन्छ र बिहिबारकै दिन तिलक या हर्दीको तिलक लगाउने गर्ने र पहेँलो कपडाको बढी प्रयोग गर्ने, अन्धा अपाङ्गलाई सहयोग गर्ने, उनीहरूलाई भोजन खिलाउने र कुकुरलाई प्रतिदिन ब्रेड वा रोटी खुवाउने गर्ने। यी कार्यहरू गर्दाखेरि भनेको बृहस्पति ग्रह खुसी हुने हुँदाखेरि बृहस्पतिबाट हुने नकारात्मक प्रभावहरूबाट मीन राशिका व्यक्तिले बच्न सकिन्छ। मीन राशिका लागि अङ्क 3 सधैँ शुभ रहने र अङ्क 6 अशुभ रहने अङ्क मानिन्छ। पहेँलो रङ सधैँ शुभ हुन्छ भनेदेखि निलो कालो रङलाई अशुभ रङको रूपमा लिन सकिन्छ। यसरी दर्शकवृन्द, अब हामीले राशिको वर्णन गर्ने क्रममा 12वटा राशिको आज समाप्त गरेका छौँ र यस्तै भिडियो हेर्नको लागि तपाईहरुले ज्ञानको दान सम्झेर सब्सक्राइब, लाइक र सेयर गर्नलाई नभुल्नुहोला भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूको दिन शुभ र मङ्गल बितोस्। हस्त, धन्यवाद।